साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतिर। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा डट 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 वटा नीतिहरू लिएको छ। अप्सनहरू रहेका छन् क 2 वटा, ख 3 वटा, ग 5 वटा, घ 7 वटा। यसको सही उत्तर कति होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख 3 वटा। प्रश्न नम्बर 2 मा रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देखाएका मध्ये कुन हो? अप्सनहरू रहेका छन् क मौखिक, ख निवेदन दर्ता गराएर, ग टेलिफोन मार्फत, घ माथिका सबै। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। 3. तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुतिलाई के भनिन्छ? क स्तरीकृत अङ्क, ख लेटर ग्रेडिङ, ग पाठ्य घण्टा, घ अनुसाङ्खिक मान। यसको सही उत्तर के होला त साथीहरू? यहाँहरूले गेस गरिसक्नु भएको छ। हो, यसको सही उत्तर रहेको छ अप्सन ख लेटर ग्रेडिङ। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूपको अवधि कुन हो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2072 देखि 2088 सम्म, ख विक्रम सम्वत 2078 देखि 2088 सम्म, विक्रम सम्वत 2078 देखि विक्रम सम्वत 2090 सम्म, घ विक्रम सम्वत 2076 देखि विक्रम सम्वत 2088 सम्म। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 देखि 2088 सम्म। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कति हुन्छ? अप्सनहरू रहेका छन् क 8 र 72, ख 8 र 64, ग 12 र 72, घ 10 र 72। कति होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क 8 र 72। प्रश्न नम्बर 6, नेपालमा कहिलेदेखि 4G सेवा सुरु गरेको हो? अप्सनहरू रहेका छन् क सन् 2015, ख सन् 2016, ग सन् 2017, घ सन् 2018। कहिलेदेखि त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग सन् 2017 देखि। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले गरेको व्यवस्था गरे अनुरूप व्यवस्था स्थापना गरिएको निकाय कुन हो? अप्सनहरू रहेका छन् क राष्ट्रिय परीक्षा बोर्ड, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग व्यावसायिक सिप अभिवृद्धि परियोजना, घ माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक गुणस्तर परीक्षण।
प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत आधुनिक प्राविधिक शिक्षालयको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2050 देखि, ख विक्रम सम्वत 2025 देखि, ग विक्रम सम्वत 2028 देखि, घ विक्रम सम्वत 2037 देखि। साथीहरू कहिलेदेखि? सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2037 देखि। प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय साक्षरता कार्यक्रमको विकास कहिलेदेखि भएको मानिन्छ? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2045, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2022। साथीहरू कहिलेदेखि भएको मानिन्छ त राष्ट्रिय साक्षरता कार्यक्रमको विकास? यसको सही उत्तर आइसकेको छ अप्सन ख विक्रम सम्वत 2035 देखि। प्रश्न नम्बर 10 मा रहेको छ, शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ? अप्सनहरू रहेका छन् क शिक्षक सेवा आयोग, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ शिक्षक काउन्सिल। यसको सही उत्तर रहेको छ साथीहरू, के होला त यसको सही उत्तर? अप्सन क शिक्षक सेवा आयोग। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, डिजिटल नेपाल फ्रेमवर्क 2076 ले कहिले भित्र इन्टरनेट पहुँचका सन्दर्भमा चीन र भारत जस्ता ठूला अर्थशास्त्र भएका देशको तुलनामा नेपाल पनि पुग्ने अपेक्षा गरेको छ? अप्सनहरू रहेका छन् क सन् 2025, ख सन् 2030, ग सन् 2027, घ सन् 2022। यसको सही उत्तर रहेको छ अप्सन क सन् 2025। साथीहरू प्रश्न नम्बर 12, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने कहिले गरियो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2058 10 महिना 25 गते, ख विक्रम सम्वत 2073 4 महिना 15 गते, ग विक्रम सम्वत 2074 7 महिना 6 गते, घ विक्रम सम्वत 2073 3 महिना 15 गते। साथीहरू कहिले हो त? यसको सही जवाफ आइसकेको छ अप्सन घ विक्रम सम्वत 2073 3 महिना 15 गतेदेखि। प्रश्न नम्बर 13 मा रहेको छ, जिन पियाजेका अनुसार 11 वर्षदेखि 15 वर्षसम्मको अवस्था कुन हो? अप्सनहरू रहेका छन् क पूर्व क्रियात्मक अवस्था, ख मूर्त क्रियात्मक अवस्था, ग इन्द्रिय चाल अवस्था, घ औपचारिक कार्यान्वयन अवस्था। यसको सही उत्तर रहेको छ साथीहरू, यहाँहरूले गेस गरिसक्नु भएको छ अप्सन घ औपचारिक कार्यान्वयन अवस्था। प्रश्न नम्बर 14 मा रहेको छ, वैयक्तिक सिप अन्तर्गत पर्ने व्यवहार कुशल सिप कुन हो? अप्सनहरू रहेका छन् क प्रयोग सिप, ख स्वव्यवस्थापन, ग सञ्चार तथा सहकार्य, घ सहनशीलता र खुलापन। यसको सही उत्तर रहेको छ अप्सन ख स्वव्यवस्थापन। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहन्छन्? अप्सनहरू रहेका छन् क 7 जना, ख 9 जना, ग 10 जना, घ 11 जना। साथीहरू कतिजना रहन्छन् त? र साथीहरू यसको प्रश्न नम्बर 16, आधारभूत शिक्षा पाठ्यक्रम 2078 ले कक्षा 4 र 5 मा विज्ञान तथा प्रविधि विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सनहरू रहेका छन् क 150 घण्टा, ख 160 घण्टा, ग 128 घण्टा, घ 180 घण्टा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ख 160 घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डट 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 हो। क सामान्यीकरण, ख विभेदीकरण, ग सम्बन्धन, घ अनुभूतिकरण। के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन क सामान्यीकरण। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो। यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क स्टेफेन, ख गिलफोर्ड, ग इएल पिल, घ इलाइ स्क्रो। यसको सही उत्तर रहेको छ क स्टेफेन। स्टेफेनको भनाइ हो। प्रश्न नम्बर 19 मा रहेको छ, निम्न मध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? अप्सनहरू रहेका छन् क शिक्षण प्रक्रिया पहिचान गर्नु, ख सिकाइ प्रक्रिया बुझ्नु, ग शिक्षकका व्यवहारहरू अध्ययन गर्नु, घ वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। प्रश्न नम्बर 20 मा रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सर्वप्रथम कुन कक्षामा विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गरेको थियो? अप्सनहरू रहेका छन् क कक्षा 3, ख कक्षा 5, ग कक्षा 8, घ कक्षा 10। यसको सही उत्तर के होला त? अप्सन ग कक्षा 8। प्रश्न नम्बर 21, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरिएको थियो? साथीहरू, यसका अप्सनहरू रहेका छन् क 1 तह, ख 2 तह, ग 3 तह, घ 5 तह। सही उत्तर रहेको छ अप्सन ग 3 तह। 22, किशोरावस्थाको मूल्य प्रणाली केबाट बढी प्रभावित हुन्छ? अप्सनहरू रहेका छन् क विद्यालय, ख समाज, ग अभिभावक, घ साथी समूह। सही उत्तर रहेको छ अप्सन क विद्यालय। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, देहायका मध्ये कुन चाहिँ आर्जित प्रेरणा हो? अप्सनहरू रहेका छन् क उत्सुकता, ख रुचि, ग भोक र तिर्खा, ग सुख र आनन्द। साथीहरू, कुन होला त आर्जित प्रेरणा? अप्सन घ दुःख र आनन्द। प्रश्न नम्बर 24 मा रहेको छ, सिकाइका विशेषतामा देहायका कुन पर्दैन? अप्सनहरू रहेका छन् क सिकाइ सार्वभौम र निरन्तर हुन्छ, ख सिकाइ विकास समायोजन र वातावरणको उपज हो, ग सिकाइ आवश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो, घ सिकाइ अनुभवको सङ्गठन हो। यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो।
प्रश्न नम्बर 25, सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? अप्सनहरू रहेका छन् क प्रयत्न र भुल, ख सिकाइ, ख कार्यपरक सिकाइ, ग शास्त्रीय सम्बन्धन, घ अन्तर्दृष्टि सिकाइ। सही उत्तर रहेको छ अप्सन घ अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 26, पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? अप्सनहरू रहेका छन् क समाजको चाहना, ख विद्यार्थीको आवश्यकता, ग विज्ञान र प्रविधिको विकास, घ शिक्षाविदका चाहना। साथीहरू के होला त? सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीको आवश्यकता। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 27 मा रहेको छ, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 9 र 10 मा कुन विषयमा वार्षिक 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? अप्सनहरू छन् क गणित, ख अङ्ग्रेजी, ग विधागत प्रथम, घ विधागत। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क गणित। प्रश्न नम्बर 28, शैक्षिक योजना कस्तो योजना हो? क शिक्षण क्षेत्रमा सुधार गर्नको लागि बनाइएको योजना, ख शिक्षण सिकाइमा सुधारका लागि बनाइएको योजना, ग विद्यालय प्रशासनले तयार गरेको योजना, घ शिक्षण सुधारका लागि दूरदृष्टि, लक्ष्य र उद्देश्य समावेश गरिएको योजना। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण सिकाइमा सुधारका लागि बनाइएको योजना नै शैक्षणिक योजना हो। प्रश्न नम्बर 29, ह्युरिस्टिक वा खोज विधिका प्रतिपादक को हुन्? अप्सनहरू रहेका छन् क फ्रान्सिस बेकन, ख सिमन क न्याप, ग अरस्तु, घ ई आर्मस्ट्राङ। हो, खोज विधिका प्रतिपादक ई आर्मस्ट्राङ, अप्सन घ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा गरिएको व्यवस्था अनुरूप प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा देखाएका मध्ये कुन मापदण्ड समावेश छैन? अप्सनहरू रहेका छन् क हाजिरी, ख सृजनात्मक कार्य, ग प्रतिवेदन कार्य, घ परियोजना। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग प्रतिवेदन कार्य। 31, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2066 7 महिना 8 गते, ख विक्रम सम्वत 2067 8 महिना 9 गते, ग विक्रम सम्वत 2067 8 महिना 19 गते, घ विक्रम सम्वत 2067 7 महिना 9 गते। सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2067 8 महिना 9 गते। प्रश्न नम्बर 32 मा रहेको छ साथीहरू, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? अप्सनहरू रहेका छन् क शिक्षक तालिम, ख स्वप्रयत्नमा आधारित सिकाइ, ग सेवा प्रवेश तालिम, घ अनुभव आदान प्रदानका कार्यक्रम। सही उत्तर रहेको छ अप्सन ग सेवा प्रवेश तालिम। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? अप्सनहरू रहेका छन् क तह 1, ख तह 2, ग तह 3, घ तह 4। सही उत्तर रहेको छ अप्सन ख तह 2। प्रश्न नम्बर 34, कस्तो अवस्थामा बहुकक्षा शिक्षण प्रयोगमा ल्याउनु हुँदैन? साथीहरू, अप्सनहरू रहेका छन् क विद्यार्थी संख्या बढी भएको अवस्थामा, ख पातलो बस्तीमा, ग दुर्गम क्षेत्रमा, घ शिक्षक अपर्याप्त भएको ठाउँमा। सही उत्तर रहेको छ अप्सन क विद्यार्थी संख्या बढी भएको अवस्थामा। प्रश्न नम्बर 35, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् क विक्रमसम्म 2004 देखि, ख विक्रमसम्म 2012 देखि, ग विक्रमसम्म 2013 देखि, घ विक्रमसम्म 2021 देखि। कहिलेदेखि होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ग विक्रमसम्म 2013 सालदेखि। प्रश्न नम्बर 36, शिक्षकको बढुवाको लागि कार्यक्षमता गर्दा तालिम बापत छुट्याइएको अङ्कमध्ये कति अङ्क तालिम बापत छुट्याइएको छ? क 7 अङ्क, ख 3 अङ्क, ग 15 अङ्क, घ 10 अङ्क। हो, यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क 7 अङ्क। 37, प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? अप्सनहरू रहेका छन् साथीहरू क विद्यालय क्षेत्र सुधार योजना, ख सबैका लागि शिक्षा कार्यक्रम, ग शिक्षक शिक्षण आयोजना, घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। साथीहरू के होला त? कुन कार्यक्रम होला त? यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षक शिक्षण आयोजना। प्रश्न नम्बर 38 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्छ? अप्सनहरू रहेका छन् क स्थानीय तह, ख इकाइ प्रमुख, ग विद्यालय व्यवस्थापन समिति, घ जिल्ला शिक्षा समिति। साथीहरू यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख इकाइ प्रमुख। इकाइ प्रमुखले नियुक्त गर्दछ। प्रश्न नम्बर 39, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख छन्? अप्सनहरू रहेका छन् क दफा 11(2) को ज, ख दफा 11(2) को ढ, ग दफा 11(3) को ज, घ दफा 11(2) को घ। साथीहरू कुन होला त? हो, यसको सही उत्तर रहेको छ अप्सन क दफा 11(2) को ज। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? अप्सनहरू रहेका छन् क विद्यार्थीको नियमित उपस्थिति, ख विद्यार्थीको उपलब्धिको मापन, ग विद्यार्थीको उपलब्धिमा अभिभावकको सचेतना, घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। प्रश्न नम्बर 41, नेपालमा विशेष शिक्षाका लागि प्रेरणा दिने व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् क इलाबेल ग्रान्ट, ख गङ्गाबाई, ग डा डयुग बी वुड, घ श्री ब्रुनो कनाल।
सही उत्तर रहेको छ अप्सन क इसाबेल गान्ट। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि कहिलेदेखि लागू भयो? अप्सनहरू रहेका छन् क सन् 1979 डिसेम्बर 18, ख सन् 1979 नोभेम्बर 18, ग सन् 1981 सेप्टेम्बर 3, घ सन् 1991 अप्रिल 22। कहिलेदेखि लागू भयो त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1981 सेप्टेम्बर 3 देखि। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, विद्यालय सुधार योजनाको चौथो भाग योजना निर्माणलाई खण्डमा विभाजन गरिएको छ। कति खण्डमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् क 6 खण्ड, ख 5 खण्ड, ग 4 खण्ड, घ 3 खण्ड। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क 6 खण्ड, 6 खण्डमा विभाजन गरिएको छ। प्रश्न नम्बर 44, विद्यालयका लागि आवश्यक आर्थिक स्रोत साधन जुटाउने मुख्य जिम्मेवारी कसको हो? अप्सनहरू रहेका छन् क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग प्रधानाध्यापक, घ स्थानीय तह। कसको जिम्मेवारी हो त साथीहरू? सही उत्तर रहेको छ अप्सन क विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 45 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार तालिममा उपस्थिति भए बापत कति अङ्क दिने व्यवस्था छ? अप्सनहरू रहेका छन् क 10 अङ्क, ख 7 अङ्क, ग 5 अङ्क, घ 3 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन घ 3 अङ्क। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले प्रत्येक कक्षामा बढीमा कति जना भन्दा बढी विद्यार्थी हुन नहुने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् क 20 जना, ख 40 जना, ग 35 जना, घ 50 जना। कति जना त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख 40 जना। अबको प्रश्न, प्रश्न नम्बर 47 रहेको छ। एकदमै रोचक प्रश्न रहेको छ साथीहरू। यो प्रश्न नम्बर 47 मा रहेको छ, MUTINI mutiny, TIMELI timely, MEDIUM medium. त्यसपछि वाट रहेको छ। यो वाटको ठाउँमा यस अनुक्रम अथवा सिरिजमा आउने अर्को शब्द कुन हो भनेर यहाँ सोधिएको छ। यसका अप्सनहरू रहेका छन्, यहाँ चारवटा अप्सनहरू रहेका छन्। अब हामीले यो प्रश्नतिर जाउँ। प्रश्नतिर जाँदा हामीले यसरी गेस गर्नुपर्छ कि यहाँ MUTINI छवटा अक्षरहरू रहेका छन्। हरेक शब्द बीचका दुई अक्षरबाट सुरु भएका छन् है त। हरेक शब्द बीचका दुईवटा अक्षरबाट सुरु भएका छन्। ल हेरौँ है त साथीहरू, यहाँ MUTINY शब्दमा MUTINI बीचको दुईवटा शब्द के हुन् त? TI है। छवटा अक्षरहरूमध्ये TI बाट सुरु भएको छ। यसपछिको टाइमली TIMELY भएको छ। अब यो शब्दमा TIMELY मा बीचको दुईवटा अक्षर ME, अब यतापट्टि ME बाट सुरु भएको छ त 6 MEDIUM हो। यहाँ बीचका दुईवटा अक्षरहरूबाट सुरु भएको छ। अब यसपछि आउने वाटको ठाउँमा के हुन्छ त साथीहरू? बिचको दुईवटा अक्षर के छ त यहाँ? MEDIUM, DI छ। DI बाट सुरु भएको शब्द अथवा वर्ड यहाँ कुन अप्सनमा छ त? पक्कै पनि साथीहरू यहाँ हामीले हेरौँ त, हो अप्सन ग मा रहेको छ DISMAY। त्यस कारणले यहाँ व्हाटको ठाउँमा अप्सन ग एन्सर हुन्छ। प्रश्न नम्बर 48 मा रहेको छ, एकदमै सजिलो प्रश्न, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। अप्सनहरू रहेका छन् क बादल, ख वर्षा, ग कुहिरो, घ हुस्सु। यी चारवटाको समूहमा कुन नमिल्दो छ त साथीहरू? हो अप्सन ख वर्षा। वर्षा मिल्दैन। वर्षा बाहेक अरू सबै शब्दहरू अथवा यिनीहरू के को रूपमा छन् भन्दा बादल, कुहिरो, हुस्सु के को रूपमा छन्? बाफको रूपमा छन् अथवा ग्यासको रूपमा देखिन्छन्। बादल, कुहिरो, हुस्सु। त्यसैले नमिल्ने शब्द यहाँ अप्सन ख वर्षा रहेको छ। वर्षा भनेको पानी परिरहेको, रेनिङ। प्रश्न नम्बर 49 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यहाँ दिएको छ साथीहरू ABC पछि FGH, त्यसपछि LMN, त्यसपछि व्हाट छ। यो व्हाटको ठाउँमा हामीले यी विकल्प छनौट गरी श्रेणी पुरा गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ गेस गर्दै जाउँ। ABC पछि FGH, यहाँ कतिवटा लेटर छुटेका छन्? C पछि DE दुईवटा लेटर छुटेका छन्, यसमा दुईवटा लेटर छुटेका छन्, FGH छ। अनि त्यसपछि LMN है, LMN आउनलाई यहाँ H पछि HIJK तीनवटा लेटर छोड्नु पर्यो है। तीनवटा लेटर छोडिसकेपछि LMN आएको छ। अब हामीले चारवटा लेटर छोड्नु पर्ने हुन्छ है त। चारवटा लेटर छोड्दा N पछि OPQR छोडेर यसबाट आउने शब्द यहाँ कुन अप्सनमा छ त? हेर्नुहोस् त साथीहरू, कुन अप्सनमा छ यसबाट आउने? हो अप्सन ग STU। त्यसकारणले यसको सही उत्तर रहेको छ अथवा श्रेणी पुरा गर्दा अप्सन ग STU लाई हामीले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू है। के भएको छ भन्दा सुरुमा दुईवटा छोड्ने, त्यसपछि तीनवटा, त्यसपछि चारवटा। साथीहरू आजको भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेर दिएको छ। यहाँ दिएको छ 100 96.5, 92, 86.5 अनि व्हाट दिएको छ। अब हामीले यहाँ गेस गर्नुपर्ने हुन्छ साथीहरू, 100 पछि अथवा 100 पछि 96.5 छ, यहाँ कतिको अन्तर छ? माइनस 3.5 को अन्तर छ 100मा। साथीहरू ध्यान दिनुहोला, 100मा माइनस 3.5 घटाउँदा 96.5 हुन्छ है त, माइनस 3.5 घटाउँदा। अब त्यस्तै गरेर हामीले माइनस 4.5 घटाउँ है त, 96.5 माइनस 4.5 घटाउँदा ठ्याक्कै कति हुन्छ? 92 अथवा 92 हुन्छ है त। त्यस्तै गरी अब हामीले माइनस 4.4, सुरुमा हामीले माइनस 3.5 घटायौँ, त्यसपछि माइनस 4.5 घटायौँ, अब त्यसपछि पालो आएको छ माइनस 5.5 को है त। अब 92 माइनस 5.5 गर्दा ठ्याक्कै कति हुन्छ? 86 अथवा 86.5 हुन्छ। अब त्यसपछि हामीले कति घटाउनु पर्ने हुन्छ भन्दा 6 को पालो आयो, माइनस 6.5 है। ल 86 माइनस 5मा 86.5मा माइनस 6.5 घटाउँदा कति हुन्छ त? ठ्याक्कै 80 हुन्छ। साथीहरू बुझ्नुभएको छ यहाँहरूले यो अप्सन कहाँ रहेको छ? अप्सन खमा रहेको छ। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन ख। मैले फेरि यो प्रश्नलाई फेरि पुनरावृत्ति गराउँछु। यहाँ सुरुमा 100मा माइनस 3.5 घटाउने, त्यसपछि 96.5 हुन्छ। 96.5मा माइनस 4.5 घटाउने, अघि 3.5 थियो अहिले 4.5 घटाउने, त्यस्तै गरेर माइनस 5.5 घटाउने, त्यस्तै गरेर अर्कोमा 6.5 घटाउँदै जाँदा यसको सही उत्तर आउन गएको छ अप्सन ख 80 है त साथीहरू। साथीहरू भिडियोको अन्त्यसम्म सक्रिय सहभागिता जनाई हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। फेरि यस्तै अर्को भिडियो पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि सेट 31 लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।